गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू मन पराइदिनुहुन्छ होला है। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि अहिले चाहिँ 7:30 भएको छ टक्कै। हजुरहरूलाई मेरो टाइमिङ याद छँदैछ है। अनि म चाहिँ अब यो गेट खोलेर सो भेट्छु हजुरहरूलाई। साथीहरू है, आजको वेदर हजुरहरूलाई देखाएँ। आजको वेदर चाहिँ यस्तो छ, सेम त्यही हो, गरमै हुन्छ होइन। बिहान जतिसुकै जाडो भए पनि शीतल भए पनि गरम त गरमै हुन्छ। अनि त्यही हो, मैले चाहिँ अब एक एक दिन बिराउँदै भिडियो ल्याउने गरेको छु होइन साथीहरू, किनभने यस्तो हुन्छ नि त, डेली अब कन्टेन्ट केही पनि हुँदैन होइन, सेम त्यही रेगुलर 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 सेम त्यही रुटिन हेरिरहनु त हजुरहरूलाई पनि बोर हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले त्यस्तो सोचेको छु। सो अब चाहिँ म भित्र पसिहाल्छु ल। आज त यो पनि सफा गर्नुपर्छ, डल्लै मैला भइरहेछ। बोजूले चाहिँ ब्रेकफास्ट पनि गर्नुहुँदो रहेछ। Good morning Manisma. So मेरो लागि चाहिँ ब्रेड यहाँ छ अनि अन्डा। अब म चाहिँ तातो पानी पहिला नुन हालेर तातो पानी पिइहाल्छु हो। बोजूले खानुहुँदैछ। सो म चाहिँ अब ब्रेकफास्ट बनाएर म पनि खानेछु अनि हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। सो साथीहरू, हामी तिनैजनाले खाइसकिसकेको छु हो। अब यो टक्क धोइधाइ बनाएर चाहिँ भेट्छु ल हजुरहरूलाई। सो साथीहरू, यो सनाक सिनिक्क बनाइदिइसकिसकेको छु हो। बोजू चाहिँ तल बाहिर गइराख्नु भएको छ, अर्को बोजू सुतिराख्नु भएको छ। म चाहिँ यहाँनिर खिर्की सफा गरिदिँदैछु हो। यो खिर्की सफा गरिदिएर अन्त उहाँको खिर्की सफा गरिदिन्छु होइन। अन्त त्यहाँबाट उहाँको डल्लै छ। के अरे भित्रको त अस्ति नै गरिदिइसकेँ होइन। सो यहाँको गरिदिन्छु, त्यहाँको गरिदिन्छु, अन्त उताको गरिदिन्छु। अन्त रुम पनि सफा गरिदिनुपर्छ आज हो। अनि बोजू सुतिराख्नु भएको छ नि त, अन्त त्यही भएर नगरिदिएको। So keep watching. So साथीहरू, अहिले झन् काम साम सकेर म बाहिर आइरहेको छु बोजूहरूसँग हो। बाहिर भन्दा पनि बोजूको त्यो चस्मा बनाउनुको लागि, दुइटै चस्मा चाहिँ बिग्रिरहेको रहेछ नि त। अन्त बिमारी बोजूको लाउनु हुँदैछ बोजूले त चस्मा हो। अन्त घाम हेर्नु न, यस्तो डरलाग्दो घाममा चाहिँ जाँदिनँ भन्नु कसरी हो, आउनै पर्छ। के मजाको उयो रहेछ हौ। मलाई चाहिँ यस्तो प्लान्टहरू चाहिँ पुरा मनपर्छ साथीहरू होइन। मलाई चाहिँ आउटडोर इन्डोर प्लान्टहरू पुरा मनपर्छ हो। अन्त यहाँभित्र पनि पुरा रहेछ इन्डोर प्लान्टहरू। अहिले देखाउँछु हजुरहरूलाई। प्लान्टहरू। यहाँको चाहिँ यस्तो छ नजारा हो, हेर्नु न प्लान्टहरू कस्तो राम्रो, भाइब्स नै अर्कै हुन्छ नि। बोजूले चाहिँ आँखा टेस्ट गर्नुहुँदैछ यहाँनिर। अर्को बोजू चाहिँ छ्याकछ्याङ छ्याकछ्याङ। के गर्नु साथीहरू, नआऊँ भने पनि हो, अन्त पछि पछि हिँड्नुपर्छ।
Япэрэ тэлатэм укъеплъыни, сыдигъо нахь дэгъоу къэсагъэу къысэпӀон. Мыщтэугя амбу мара.
لا يا
Иза мара.
ها؟
Типаплъи ара. Тинэ къедгъэплъытэри.
ها؟
Тинэ къедгъэплъыти ара.
Да.
Еплъыра?
Еплъыра? Да, еплъыра,
सो हजुरहरू, काम भइसकेको छ, अब चाहिँ हामी निस्केको होइन। यो चाहिँ हाम्रो घरदेखि कति पनि टाढो होइन, यस्तै यसमा हो भने चाहिँ हामी यहाँनिर 5-10 मिनटमै आइपुग्छौँ हो। सो त्यही भएर अनि अहिले चाहिँ यस्तो डरलाग्दो गरम छ हो, भित्र चाहिँ यस्तो छ होइन, बाहिर चाहिँ यस्तो छ। सो अब चाहिँ हामी फर्केको साथीहरू हो। अनि मेन रोड बस पनि यहीँबाट सिधै कुदेर सिधै तल मेरो हाम्रो बोजू घर छेउमा आउँछ होइन। अनि यो चाहिँ बोजूहरूको दिदीको छोरीको घर हो। अनि यो चाहिँ अलिभ ट्री हो, अलिभ ट्री।
बोजूहरू चाहिँ यहाँ बोजूको दिदीको छोरीको घरमा पस्नु भइरहेको छ, त्यही चस्माको पैसा दिनुको लागि होला, ल्याइदिनु भनेर होइन। साथीहरू, म यहाँ हजुरहरूलाई चाहिँ नि यहाँको एउटा राज भन्छु ल, के भन्नुहोस् त? आइ, आइ, म। अन्त के पो अरे, यहाँको नि बाजेहरू चाहिँ नि बोजूहरूलाई देख्दा मस्किन्छ, बोजूहरू चाहिँ बाजेहरूलाई देख्दा मस्किन्छ हो। थाहा छैन तर अरू जग्गा हुन्छ कि हुँदैन, तर यहाँको हाम्रो बोजू चाहिँ नि बाजे देखेपछि चाहिँ मस्केर फिलिक्कै भएर, कत, कत, कत। मस्केर फिलिक्कै भएर चाहिँ नि, अब हुनु त बोजूलाई नराम्रो भनेको होइन मैले होइन, हजुरहरूले पनि नराम्रो उयोले चाहिँ नलिनु होइन। पुरा उयो हुन्छ क्या बोजू, खुसी हुन्छ बाजेलाई, बाजेहरू देख्यो भने चाहिँ होइन। अन्त खुसी भएर बाजेहरूको घरमा जान्छ, बोल्नु जान्छ, हात मिलाएर गर्छ हो, चाहे चिनेको हो कि नचिनेको हो कि। अर्को बोजूको दिदीले त चिन्नु हुँदैन, अनि बिमारी बोजूले चाहिँ जुनै पनि बाजेलाई चाहिँ। सो साथीहरू, घर पनि आइपुगेँ। घर आइपुगेर मैले सब राम्रो सामानहरू थन्काइसकेँ होइन। अब त्यो स्यालेडको लागि म रेडी गर्न आँटेको छु, यो काट्छु, यो काट्छु, यो काट्छु, अन्तखेरि चाहिँ बनाउने हो। सो हजुरहरूलाई चाहिँ एकैचोटि अब लन्च टाइममा भेट्छु ल। अब त 12 बज्नु 15 भइसक्यो हो। अब बनाउने होला बोजूले सब्जी, यहाँ काटिराख्नु भएको छ। So keep watching. So हजुरहरू, अब चाहिँ लन्च गर्न आँटेको। अस्ति काकीले चाहिँ कमेन्ट गर्नुभएको थियो, मैले भात राइस त एउटा पनि देखिनँ भनेर, रोशनी काकीले। अन्त आज चाहिँ राइस छ है काकी। सो हजुरहरू, मैले चाहिँ खाइसकिसकेको छु हो, बोजूहरूले खानुहुँदैछ होइन। अन्त आज चाहिँ 1 बज्न आँटेको छ, 1 बज्नु 15 भएको छ। सो म चाहिँ अब भाँडाहरू बासन एकछिन पहिला धोइदिए बनाउँछु भट्टाभट। अझ मेरो लुगा धुनु पनि छ एक रास हो। अस्ति बिमार भएको दिनको मैले भाँडा लुगाहरू पनि धोएको छुइनँ, लुगा धुनु छ, नुहाइधुवाइ गर्नु छ, टाउको नुहाउनु छ हो आज। अनि त्यही भएर भट्टाभट गर्छु अब चाहिँ म। सो हजुरहरू, मैले चाहिँ यहाँनिर सिनिक्क पारेर बनाइदिइसकेँ। भाँडा चाहिँ अहिले भाँडा थन्काइदिन्छु हो यहाँनिर। अब मेरो जाने टाइम पनि भयो, किनभने हेर्नुहोस् है, 1:25 भइसक्यो हो। अब चाहिँ म पनि गएर नुहाइधुवाइ गर्छु, लुगाहरू धुनु छ आज त मेरो हो, टाउको पनि नुहाउनु छ। सो त्यही भएर म हजुरहरूलाई एकैचोटि भएर 4:30मा भेट्छु है। Keep watching. So हजुरहरू, मैले चाहिँ टाउको पनि उठेर पनि टाउको नुहाइसकिसकेँ हो। अनि अहिले चाहिँ 4:30 भएको छ। अन्त अब चाहिँ मैले यहाँ लुगाहरू पनि धोएर सुकाइसकिसकेको छु होइन। अन्त चाहिँ अब म यो बन्द गरिदिने हो। उठ्नु बित्तिकै टाउको नुहाएको त झपझप निन्द्रा लागिरहेको छ। मैले चाहिँ लुगा किन सुकाएको भन्दाखेरि चाहिँ नि, भित्रै किन सुकाएको भन्दाखेरि चाहिँ नि साथीहरू, भित्र पनि सुक्नु त सुक्छ, बाहिर खिड्कीको पनि हावा आउँछ, अनि म दैलो पनि खुलै छोड्छु होइन, सुक्छ, भोलिसम्म त सुकिसक्छ मेरो लुगा हो। अनि बाहिर चाहिँ किन नसुकाएको कारण चाहिँ के हो भने घाम डरलाग्दो लाग्छ एक त होइन, एकदमै। अन्त फेरि लुगाको कलर टिप्छ नि त अलरेडी। अब यहाँनिर लुगाको कलर त्यो घाममा सुकायो, ज्यादा सुकायो भने अलरेडी घामले चाहिँ कलर टिप्छ। अनि त्यही भएर चाहिँ मैले बाहिर चाहिँ नसुकाएको। ठुल्ठुलो बेड कभरहरू चाहिँ म बाहिरै सुकाउँछु, अनि सानसानो लुगाहरू चाहिँ म भित्रै सुकाउँछु हो। सो अब म सनस्क्रिनहरू लगाइहाल्छु, अन्त जान्छु बोजूकोमा हो। Keep watching. साथीहरू हेर्नुहोस् न, 4:36 भयो भनेर नि कसले पत्याउनुहुन्छ? हेर्नु, यस्तो डरलाग्दो घाम छ। अब चाहिँ म बोजूहरूकोमा लाग्दिएको साथीहरू होइन। अन्त सिगरेटको गनायो त कसले खायो फेरि, कस्तो हुन्छ मलाई सिगरेटको गन्धले उल्टी आउला जस्तो हुन्छ। सो अब म निस्केको हो, अनि हजुरहरूलाई चाहिँ अब म बोजूहरूकोमा पुगेर भेट्छु। पुगि त सकेँ, भित्र पुगेर भेट्छु ल। म बोजूकोमा आइपुगेँ, बोजूहरू भित्र टिभी हेर्नु हुँदो रहेछ होइन। आज मैले लिपस्टिक अर्को लगाएको त आफूले आफूलाई कस्तो पो लाग्यो। बोजू आइपुग्नु भयो म सो म पानीहरू पिइहाल्छु, अनि म पनि एकछिन बोजूसँग टिभी हेर्छु। सो के साथीहरू, एउटा कुरा भन्छु ल, हाम्रो यो बिमारी बोजूको चाहिँ दिमाग चाहिँ पुरा खुस्किसकेको छ। अघि 12 बजी चाहिँ मेरो टाउको खै, म खै भनेर सोध्दै थियो अरे बोजूलाई होइन। अहिले चाहिँ मलाई के सोध्नुहुँदैछ, दिदी खै, मेरो दिदी खै भने दिदी भित्र सुतिराख्नु भएको छ हो। अन्त त्यसरी सोध्नुहुँदैछ, कहाँ छौ? म चाहिँ यहाँ बोजूहरूलाई आलु चाहिँ काटेर दिन आँटेको छु हो। मलाई चाहिँ बोजूले यहाँ छेउमा बसेर के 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 सोधेको सोधेको छ हो। मलाई थाहै छैन, बोजूको भाषै त बुझ्दिनँ म। बोजूले हिब्रू पनि बोल्नु हुँदैन नि त। अन्तखेरि चाहिँ नामत।
यसरी स्क्रिनमा यसरी देखाइदिँदैछ। साथीहरू, अहिले भन्नुपर्दा चाहिँ बाहिर आइरहेको छु होइन। मैले चाहिँ यहाँनिर पानी हाल्दै हो, यहाँनिर सब यहाँ फुलहरूतिर पानी हाल्नु छ। अन्त आज चाहिँ तिनजना आएको बाहिर हो, अन्त त्यही भएर। सो हजुरहरू, मैले पानी टक्क हालिदिइसकेँ, पनि सिनिक्क बनाइदिइसकेँ होइन। यहाँको पटहरू सबै यता सारेँ म र बोजू भएर हो, यहाँ राखिदिएँ। अनि यहाँतिर सबैतिर पानी हालिदिइसकेँ। सो त्यही हो है, अब एकछिन बस्छु हामी होइन तिनजना बाहिर। अन्त अर्को बोजू यहाँनिर आइ। अन्तखेरि यहाँनिर अब एकछिन बस्छु तिनजना हो। So keep watching. हेर्नु, अहिले चाहिँ 7:20 भएको छ साथीहरू, यत्तिको भएको छ। कस्तो शीतल हावा आइरहेको छ, हेर्नुहोस् न। सो साथीहरू, आजको मेरो दिनभरिको एक्टिभिटिजहरू हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। मेरोबाट धेरै धेरै माया छ। Good night, bye bye.